ल्यान्डफिल बनाउँदा नि अब त्यहाँ आउँछ नि त। राजीनामा दिन पनि म पछि पर्दैन। यदि उहाँले पेलेर जाने भने म राजीनामा दिएर पनि तपाईँहरूसँगै रहनेछु र यो कुनै पनि हालतमा चाहिँ यो ल्यान्डफिल साइट चाहिँ त्यहाँ उपयुक्त छँदै छैन, किनकि त्यहाँ विभिन्न खालको वातावरणीय कुरा, EIA के के भन्छ, यो प्राविधिक कुरा हामीलाई थाहा हुँदैन, निर्वाचित मान्छेलाई टेक्निकल कुराहरू थाहा हुँदैन। त्यसकारण
डम्पिङ साइट जुन गर्न खोजिएको छ, त्यो एकदमै चाहिँ भलामवासीका लागि अस्वस्थ छ।
हजुर हजुर।
भलामवासीहरू आज भन्दा
So hello and namaste everyone, hope you guys are fine. अनि स्वागत छ मेरो नयाँ युट्युब भिडियोमा। अनि आज चाहिँ हामी महानगरपालिका जान लागेको है, सबैजना भलामको बासिन्दाहरू मिलेर, किनकि हाम्रो खानेपानी मुहान छ माथि है, त्यहाँ डम्पिङ साइट बनाउने भन्ने कुरा चलेरहेछ है। सो हामी सबैजना आज त्यहीँ जान लागेको। अनि त्यहाँ 16-17वटा मूलहरू छ है खानेपानीको, अनि धेरै असर पर्छ नि त डम्पिङ साइटले गर्दाखेरि। अनि के कस्तो हो कुराहरू बुझौँ भनेर अनि वडाको मान्छेसहित वडा प्रतिनिधि, वडा अध्यक्ष अनि हामी सबैजना मिलेर जान लागेको। सो तपाईँहरूलाई त्यहाँ गएर के के कुराहरू भयो, के के कुराहरू हामीले सल्लाह गर्यो, विस्तृत रूपमा तपाईँहरूलाई बुझाउने नै छौँ, हेरिराख्नु होला। अनि त्यहाँ पुगिसकिन्जेलसम्म तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु अनि लाइक पनि गरिदिनु होला। Thank you, धन्यवाद। अनि हाम्रो ठाउँमा चाहिँ त्यो गर्न चाहिँ अलिकति निश्चित छैन क्या, अब त्यो राम्रो पनि होइन है, वातावरण प्रदूषण हुन्छ धेरै है। अनि हामी यहाँ स्वच्छ पानी खाइरहेका छौँ अहिलेसम्म, तर धेरै ठाउँको मान्छेहरूले खानुहुन्छ यहाँ 16-17वटा ठाउँमा लाग्छ यहाँबाट पानी। अनि सो त्यसको लागि गर्दा पनि धेरै गाह्रो हुन्छ नि त, सबलाई जनताहरूलाई अप्ठ्यारो पारेर त डम्पिङ साइट बनाउनु भएन, त्यो कुराहरू हो। अनि हाम्रो वातावरणलाई असर गर्ने तरिकाले त हुँदैन नि त्यस्तो कुराहरू। So we are here finally, नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ।
हाम्रा सन्ततिले हाम्रो सराप्त नै भने दुनियाँ दिवन काँडो बडा खान्छ नि, यही सब साग मिलाउने। मेरो नाम योगेन्द्र सिंह थापा। म त क्रान्ति गर्नुपर्छ, लड्नुपर्छ भन्ने मान्छे, नयाँ सोच जानुपर्छ क्या।
Is known as heavy uncle.
म त्यहीँको स्थानीय हो। म पऱ्यो भने मैले फेरि बङ्गेर हान्न पनि फेरि मान्दिनँ। मलाई यो कसैको मेरो छोरी जाए नजाए भन्नु परेको छैन, स्वास्नी जाए गइदियो भन्नु परेको छैन, होइन? हामी त स्वस्थ पानी खान पाउनु पर्यो। हाम्रा छोरी बुहारी हाम्रो सन्ततिले सफा पानी खान पर्यो। पानीको मुहानालाई ल्यान्डफिल राख्ने कस्तो सोच हो, कस्तो दिमाग हो भने क्या। त्यही भएर म त एउटा धारणा के राख्छु भने यो वडा अध्यक्षदेखि लिएर मेयरसम्म एजुकेसनकै यति यति भयो भने तेरो दिमागले यो काम गर्छ भनेर दिनु पऱ्यो क्या। झोला भिरेको आधा छैन जनप्रतिनिधि भएको छन्, अब मुढो हो कि मान्छे हो थाहा छैन, ताली मात्रै बजाएर हुन्छ भने के। त्यही भएर एजुकेसन भएन क्या यो राजनीतिमा। म चाहिँ यहाँ 10 दिन लडेँ भने मलाई वडा सदस्य दिइहाल्छ, फरकै पर्दैन, मेरो के काम। त्यही भएर म एउटा कुरा के गर्न चाहन्छु भने कडाका साथ लागि भने यो केही चल्दैन। यिनलाई जनताले छाडा छोडेर मातिएका हुन्। यिनलाई अब जहाँ भेटे कोहीले चप्पलले, कोहीले जुत्ताले, कोहीले बक्सिङले हानिदियो भने सब तहमा आउँछ, अरू केही होइन। जनताले खानेपानीलाई ल्यान्डफिल राख्नुहुन्छ, कस्तो दिमाग यार। यिनको त घरै छैन। त्यसो कमिसन खाने माखो मारे 5 वर्ष त तुइएर गएको भगवान कसम राज्यको ढुकुटी सके। यहाँ मेयरको पछि लाग्नेले पैसै खाएको छ, मेरो पछि लाग्नेले पैसै खाएको छ। यहाँ राजा धेरै भएका महाराजाहरू हुन त गिनिज बुकमा नाम लेख्न नि हुनसक्छ, अब त्यो त मैले के भन्नु होइन। यहाँ त खालि खत्तम यो जनतालाई त भगवान कसम अब नडाटिकन खत्तमै बनायो क्या। ऋणमाथि ऋण थुपारेर अब त्यहाँ ल्यान्डफिल अब यहाँ त्यहाँ कसलाई कति के दिन्छु भनेको छ, एउटा दुईवटा मान्छे तातेको छ, यिनलाई लखट्न पर्छ। मेरो त अभियान त्यही हो, एउटा मान्छे जान दिनुहुन्न कि माथि के अधिकार? त्यही भएर यिनका काम पार्टी टुटाल्ने, पैसा खाने बाहेक केही छैन। त्यहाँ ल्यान्डफिल बनाउँदा नि अब त्यहाँ आउँछ नि त काम, फेरि त्यहाँ पनि कमिसन, अलकत्रामा नि कमिसन, देश सिद्ध्याए। अब यिनलाई हामीलाई सिद्ध्याउनु पर्यो। हाम्रो पार्टी होइन, हामी भलामवासी एकजुट भएर कस्यौँ। यिनका दाल गल्दैनन्, दाल यिनका हामीले गलाउनु पर्छ। हामीले बहिष्कार के गर्नु पर्यो भने यहाँका जुनसुकै 33वटै वडा र मेयर उपमेयरलाई भलाममा आउने बित्तिकै लखट्नु पर्छ क्या। मैले देखेको यिनले के काम गरेका भलाममा, पहिरो गएर हामीहरूको घर गयो, ल मेरै घर गएको छ, दुईवटा ट्र्याक्टर गएको छ, के राहत पाइयो त नि हामीले? यिसा आएर झुक्न भन्दा कामेर खान बच्चा लाग्ने मान्छे हामी। सारा बाटो कहीँ मोटरसाइकल छैन, बच्चाहरू कलेज आउन सक्दैन। त्यही भएर काम केही गरे छैन, यिनलाई लखटाउ अभियानमा नेतृत्व गर्नुहोस् दाजुहरू। अब हामी त्यसको पछि लाग्छ। बक्सिङ हान्नलाई चाहिँ पऱ्यो भने बोलाउनुहोस्, म जुनसुकै भए पनि म हानिदिन्छु, त्यसलाई म फरक पर्दैन।
के कुरो ठुलो भयो भने जब कि हिजो अस्ति सुन्नु त, ज्ञापन पत्र बुझाउने भनेर चाहिँ हामीलाई मासलाई जम्मा गरिएको र भनिएको हो। अहिले चाहिँ ज्ञापन पत्र तयार गरेर मेयर साहबले माग्दाखेरि दिन सकिएन। त्यो चाहिँ कुरो कहाँ के छ भन्ने कुरा हो क्या।
ज्ञापन पत्र खोइ
होइन, अरू कुरो छोडौँ, ज्ञापन पत्र बुझाउन पर्थ्यो माग्दाखेरि, त्यो चाहिँ कमजोरी हो जनप्रतिनिधिको।
जनप्रतिनिधिको मिस्टेक हो यो।
आज जम्मै आज अहिले यहाँ उपस्थित आज ल यहाँ जम्मैको यहाँ आएको त अस्ति भएन नि यहाँ। ल यो एउटा चाहिँ उपस्थिति गरौँ।
त्यहाँभित्र पुलिसको तानामा यहीँभित्र
अब के त के हो
सबै भलामको
जनप्रतिनिधि
10जनाको ड्युटी गरौँ, आउँदा दिन ढुङ्गा मुढा हानेर ल त्यही हो। ल मैले देखेँ, म त अलि हतार छ, अलि म 10 मिनट मात्रै काम गरिरहेको छु। त्यसको जिम्मा मलाई म लहर्दिन्छु। होइन, मैले भनेको यो मरेर लानु केही छैन। हाम्रा सन्ततिलाई सफा पानी खुवाउने हाम्रो हो।
जनप्रतिनिधिको त्रुटि हो यो, जनप्रतिनिधिको त्रुटि।
त्यति हो
मेयर साहबले
मान्छे के हो भने
यता यता ल्याउनु, यता यता यता।
फोटो उठाउनु के लाग्छ भने यो चाहिँ लडाइँ गर्ने, क्रान्ति गर्ने भन्ने परेको बेलामा मात्रै हो क्या। घर बसेर सिरकमा बसेर मुर्गी हाल्ने सुरु गरे छैन। यत्रो समाजको अगाडि बोलिदिएको छु, म बरु म मरे मर्छु, त्यो ठाउँमा जान दिनु हुँदैन भन्ने मेरो चाहिँ अडाइ छ। यसको लागि जेल त के, म त्यहाँ जाने अध्यक्ष टोलीकोलाई समातेर तल फालिदिने काम मेरो भयो। ल यो गएर लड्दा लड्दै म मऱ्यो भने पनि मेरो लागि केही ठुलो विषय होइन त्यो।
कलम ल्याउनु।
अनसन होइन क्या,
टाइम दिनुको पछि टाइममा आउनु नसक्नु
मान्छेले होइन। धेरै कुरा क्रान्तिबाट आउँछ, धेरै कुरा क्रान्तिबाट आउँछ। आजको मितिबाट हाम्रो चाहिँ त्यो माथिबाट हाम्रो के भन्छ त्यो जग्गाको नाम पस्माराममा पस्माराम जोगाउ अभियानको चाहिँ आजबाट क्रान्ति सुरु भयो। यही हो कुरा, अरू कुरा केही होइन। हामीलाई यहाँ हामी यहाँ हेरौँ, सबै पार्टीका छौँ। हामीलाई त्यो पस्माराम चाहिँ कुनै पार्टीको होइन, हाम्रो भलाम वडा नम्बर 20 को शुद्ध खानेपानीको मुहान हो। त्यस्तो ठाउँमा लगेर चाहिँ डम्पिङ साइट राख्ने कुन दिमाग नभएको डम्पिङवाला मान्छे हो यो। यिनले म एउटा कुरा भन्छु, 5 वर्ष तुइएर गयो, यिनले केही पाखो मारे छैन। ल हेर, हाम्रो पसिना सकेका मात्रै हुन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पार्टी भन्ने होइन, भलामवासी एकजुट भएर पस्माराम जगाउ अभियानका लागि आजबाट लड्ने र मर्ने प्रण गरौँ। त्यसैमा हाम्रो जित हुन्छ। अब यो पछाडि तानिरहने होइन। आज।
आजबाट नयाँ मान्छे भलाममा को गयो, कसको टोलबाट गयो, त्यो अभियान गरौँ। यहाँ भलामका कोही चम्चे चुचुरे कोही पछि लाएर गएछ भने त्यसका पनि आजबाट दिन सिद्धियो भने दिन गन्ती सुरु गरिदिउँ। यही नै हाम्रो जित हुन्छ, डम्पिङ साइट छैन। यति भन्दै आजबाट म पस्मारामको लागि कति घन्टा टाइम दिन पर्छ, म मेरो व्यवसाय फोनबाट चलाएर पस्माराममा ड्युटी बस्न म खट्छु। तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरू आफ्नो सोच गर्नु।
पछाडि चाहिँ हुने कुराहरू हुन् कि अब यो अहिले किन बोल्ने भनेको जनप्रतिनिधि के हो त कुरा?
हेर्न सक्नुहुन्छ यहाँको माहौल एकदमै। हामी यत्रो भेला भइसक्यौँ तर वडा अध्यक्षज्यू चाहिँ अझै आउनु भएको छैन होइन। वडा अध्यक्ष बिना अब हामीलाई पनि नरमाइलो लाग्यो है।
यहाँ के छ कुरो? यता किन लिडिङ गरेन? मिटिङ नआइयो भने आउने हो यो भीमप्रसाद यहाँ बस्नुपर्छ, अन्तिममा हुनैपर्छ। यसलाई बेग्लै पार्नुपर्छ, कुकुर बनाउनुपर्छ। त्यो अब मान्छे पनि यहाँ के दास त्यस मान्छे छैन। भीमप्रसादै हो यहाँ, नत्र यहाँ यतालाई चाट्नुपर्छ, चोर त्यही हो, त्यही हो। त्यसरी यत्रो बसले आउने, यत्रो मान्छे भएर आउने।
हिजो पनि त्यो छाडा चौपाया लानेमा उनीहरूले गरेर उनीहरूले घुमाएर गर्दाखेरि मैले भन्दाखेरि
यही हो। जगुवा त हेरौँ, यो त्यो जस्तो भीमप्रसादै हुनुपर्छ।
हिजोको कुराले आज भइरहेको छ। हिजोको कुराले भइरहेको। हिजोको निर्णयमा आएर उनीहरूले कुरा गरेर तपाईँको हिजो छाडा चौपायाले लगेर देखाइदिएको कारणले आज चाहिँ उनीहरूले ल्यान्ड फिट बनाउनु पर्छ भनेर चाहिँ तिनवटा क्षेत्रमा पहिलो नम्बरमा पाइरहेको छन्। कार्यपालिकामा उनीहरू दुईजना छन्, उनीहरूले
अर्को नेता आउने आउँछ, मोदी प्रसादले हामी चिनेको नेता होइन। खोइ देखिदिउँ यसलाई, यसलाई तुल्याउनु पर्छ सबै जनता हेर्न। त्यो पनि बिमारी बिमारी भएर आउनुपर्छ। त्यो पनि हो हाम्रो ठुलो नेता। यस्ता बेला नआउने, अहिले पछि नेता आउने नि। हो कि होइन? अनि एमाले भने छैन, एमाले के हुन्छ? अनि एमाले भने सबै भोट खुरखुरु दिन्छ। अब त
सबै भयो, त्यहाँ चाहिँ निवेदन लेख्ने भनियो, आज जाने भनियो, एउटा ज्ञापन पत्र लेखेर आउनु पुरा जोकर बनाइरहेको छन् क्या मान्छे। यस्तो
भागेर जाने।
समस्या यी भनेर बुझाउन सक्ने अवस्थामा हामी नपुग्नु त्यो एउटा लज्जाको विषय हो। त्यसकारण हामी यहाँ उपस्थितिले एउटा निर्णय नगरिकन जाने भन्ने कुरा हुँदैन। तसर्थ मैले थोरै भाषा मिलाएर के लेखेको छु भने यसलाई मिलाउन सकिन्छ। जस्तै आज मिति 2078 7 महिना 10 गते वडा नम्बर 20 को सिमानामा ल्यान्डफिल साइट निर्माण गर्ने विषयलाई लिएर सम्पूर्ण पार्टी प्रतिनिधि, स्थानीय जनसमुदाय र विभिन्न सङ्घ संस्थाको प्रतिनिधि सहित एकपक्षीय ढङ्गले गरिएको महानगरपालिकाको कार्यपालिकाको निर्णय विरुद्ध महानगरपालिका कार्यालय परिसरमा स्वयं उपस्थित भई गम्भीर ध्यानाकर्षण गराउने कार्य भयो र हाम्रो कुराको व्यवस्था गरी महानगर अघि बढेमा सङ्घर्ष समिति तत्काल गठन गरी ल्यान्डफिल निर्माणलाई तुरुन्तै खारेज गर्नको निम्ति जस्तो सुकै कदम चाल्ने घोषणा सहित निम्नानुसारको उपस्थितिमा ध्यानाकर्षण गराउने काम भयो भनेर लेखिया छ। हाम्रो यो बेहोरा निर्णय
बेहोरा हो है, यो निर्णय होइन, बेहोरा हो हामीले लेखेको।
हाम्रो नाम पनि उल्लेख गर्ने
होइन, यो माथिको बेहोरा भयो, हामीले लेख्छौँ। अब निर्णय के के गर्ने, सङ्घर्ष समिति आवश्यक पर्यो भने हामी यही घोषणा गर्न सकेका छौँ।
त्यो सुरुमा के, त्यो सुरुमा महानगरपालिका वडा नम्बर 20 भन्नु न, सुरुमा वडा नम्बर महानगरपालिका वडा नम्बर
त्यसलाई निर्णयमा लेखाउनु क्या।
एउटा कुरा बुझ्नुपर्ने, हाम्रो वडा अध्यक्ष पनि आउनुभयो, यो सबैलाई चाहिँ किनभने उहाँले भन्नु पर्यो हाम्रो प्रतिनिधि उहाँ हो भन्ने कुरा चाहिँ सबैलाई चाहिँ त्यो पनि अवगत हुनु पर्यो नि त।
त्यसलाई लिडरसिप गर्ने व्यक्ति चाहिन्छ।
के भन्यो भने हिजो त्यत्रो खानेपानी उपभोक्ता समिति र सबै मान्छे बसेर सल्लाह गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ ज्ञापन पत्र लेख्छौँ भनेको हो कि होइन? यहाँ आयो कि बुझ्नु पर्यो क्या मान्छेले, सुनिश्चित कुरा केही हो कि भन्ने कुरा।
अनुपस्थित हुने हो भने त्यो ज्ञापन पत्र अरूलाई दिए पनि त होइन, त्यही कुरा तपाईँहरूले भन्नुहुन्थ्यो।
वडा अध्यक्ष, वडा सदस्य सबै त्यसपछि हिजोको त्यही निर्णय फोटोको बारेमा साथै बिहानै कन्ट्रोलिङ गर्न पाए
ज्ञापन पत्र उहाँले
ढङ्ग त रहन्छ।
के भन्छ यहाँ? केही पनि भएन। जनताको आवाज आएको छ। हामी सुन्नु न,
साइडको विषयमा नगरपालिकामा यहाँ लफडा हुँदै थियो ल।
मैले के छ, जुन कुरो उहाँसित छ। भलामवासीहरू आज भन्दा
भलाम मौजावासीहरू
यसो गर्नु, मैले बोल्न आएको छैन। मैले जे बोलेको छु, एकैछिन। अब यहाँले एकैछिन ध्यान राख्नु। अब धेरै बोलिसकेका छौँ हामी, धेरै थाकिसकेका छौँ र अब हामी अन्तिम एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। आज भन्दा समथिङ एक महिना अगाडि हामी भाद्र 26 गते बैठक बसेका थियौँ। भाद्र 26 गतेको बैठक पढेर सुनाउँदाखेरि नै पुगेको थियो हामीलाई। उहाँ जुन ल्यान्डफिल साइट हाम्रो यो पश्चिममा बनाउने जुन कार्य फोहोर मैला व्यवस्थापन भन्दै हुन्छ सर्टकटमा भन्नुपर्दा त्यो ठाउँ फोहोर मैला व्यवस्थापन बनाउने ठाउँ बनाउनेको संयोजक वडा नम्बर 16 का वडा अध्यक्ष जीवन आचार्य हुनुहुन्थ्यो। हामीले त्यो भेलामा उहाँलाई बोलाएका छौँ र त्यो भेलाबाट उहाँलाई स्पष्ट छ, हाम्रा त्यहाँ खानेपानीका मुहान छन्, र्याली चौर खानेपानी आयोजना, कालोखुट्टा खानेपानी आयोजना, कमनकी खानेपानी आयोजना, तिग्रेघारी खानेपानी आयोजना, शीर्षे खोला खानेपानी आयोजना, काउँ खानेपानी आयोजना लगायतका त्यहाँ कम्तीमा नजिकै रहेका 6वटा र त्योभन्दा टाढा रहेका गर्ने भने 15वटा योजना छन् खानेपानी योजनाका योजनाहरू मुहान। र त्यस पछाडि त्यो ठाउँ भौगोलिक हिसाबले पनि त्यहाँ बनाउनु हुँदैन, सबै जीर्ण भएको पहिरो गएको ठाउँ छ। दोस्रो कुरा। तेस्रो कुरा, त्यो ठाउँ पहिरै पहिराले जेलिएको पहिरो मात्रै गएको ठाउँ छ, तल बस्ती छन्। अर्को कुरा, त्यहाँ भलाम खोलाको शिर, काउँ खोलाको शिर अथवा बायाँ खोलाको शिर र दाहिने खोलाको शिर तीनटा मुहान छन्। ती पानी बगेर आयो भने वडा नम्बर 11, वडा नम्बर 13, वडा नम्बर 20 समेतलाई बाधा पर्छ। त्यस कारणले त्यो ठाउँमा ल्यान्डफिल साइट व्यवस्थापन गर्न उपयुक्त छैन भनेर हामीले निर्णय गरेका छौँ। यो निर्णय पढेर सुनाउने अनि बल्ल हिजोको निर्णय पढेर सुनाउने भनेर हामी प्रस्तुत गर्दै थियौँ। र हामी आज बिहान पनि अथवा हिजो मात्रैको कुरा हामीले हिजोको बेलाले गरेको निर्णय यहाँ छ, फोटोकपी सहित यसलाई निकाल्ने र त्यस पछाडि हामीले एउटा वकिल प्राविधिक सहितको एउटा निर्णय लिखत गरेर वडा अध्यक्षको पासमा थियो, त्यसलाई हेडिङमा राखेर यो बैठकको निर्णय सहितको
वडा अध्यक्ष आइपुग्नु भएछ है,
पेश गर्ने भनेर हामी रोकिएका हौँ। त्यस कारणले अब हामीसित जे छ त्यो हामी प्रस्तुत गर्दैछौँ, यहाँले अन्यथा नमानिदिनु होला। हामी टाढा छैनौँ। आज बिहान मात्रै पनि हाम्रो वडा अध्यक्ष र मेरो पनि बिहान कुराकानी भयो। हामीसित बैठकको निर्णयदेखि लिएर सबै कुरा छन्। यतापट्टिको विषयमा सबै तयारी गर्नु भनेपछि वडा अध्यक्षज्यूले ठिक छ, मसित छ, म केही करेक्सन गर्छु, त्यसपछि तपाईँ र म भेट भएपछि त्यसलाई तयारी गर्नु भन्नुभएको थियो। र उहाँको आज यो महानगर कमिटीको अधिवेशन भएको कारणले र हामीले प्रतिनिधि पठाएको हुँदाखेरि उहाँ त्यसैको लागि जानुभयो होला र व्यस्तताले यहाँहरू सबैको फोन उठेन होला। हो, मलाई लाग्छ उहाँ आइपुग्नु भयो, मैले हानेको 10वटा फोन उठेको थिएन, उहाँको व्यस्तता हो।
अगाडि बढाइदिनु।
त्यस कारणले यहाँहरूको अगाडि उभिएर आफूले आफ्नो कुरो भन्नुहुने छ होइन। तसर्थ अब हामी हाम्रो भदौ 28 गतेको निर्णय र हिजो कार्तिक 9 गतेको निर्णय र हाम्रो ज्ञापन पत्र अगाडि बढ्छ। हाम्रो वडा नम्बर 20 भलाम मौजाको तर्फबाट यो विषयमा पूर्ण असहमत भएको यहाँ निर्णयमा लेखिएको छ। यो निर्णय सहित हाम्रो ज्ञापन पत्र अगाडि बढ्छ। यहाँहरूको उपस्थितिले अब महानगरपालिकाले पोखरा 20 को पश्चिमराङमा ल्यान्डफिल साइटको निर्माण गर्न हुँदैन भन्ने कुरो यो उपस्थितिले सङ्केत दिइसकेको छ। हस्, धन्यवाद।
अब एउटा कुरो यहाँ अध्यक्षज्यू आउनुभयो, अध्यक्षज्यू आउनुभएको छ, ज्ञापन पत्र छ अरे, उहाँले थोरै कुरा बोल्नुहुन्छ।
यहाँ कुरा भन्न दिनु। अध्यक्षज्यूको अनुपस्थितिमा यहाँ धेरै कुराहरू भए, अब त्यसलाई क्लियर कट यहाँ धेरै कुरा भयो।
ल, यार सम्पूर्णलाई नमस्ते। हामी भाषण गर्न आएको होइन म, फेरि ठिकै छ। मैले थोरै कुरा मात्रै यहाँ जानकारी गराएर हामी चाहिँ उमेर साहबलाई चाहिँ मैले समय लिइसकेको छु। म थोरै ढिलो भएकोमा सर्वप्रथम यहाँहरूप्रति क्षमा प्रार्थी छु। विशेष कारणवश म त्यहाँ अधिवेशनमा थोरै भुल्नु परेको हुनाले म ढिलो भएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र धेरै कुरा आइसकेको छ, मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। र हामी सबैजनाको उद्देश्य, हामी सबैजना के को लागेको भन्ने कुरा हामी प्रश्न छौँ। महानगरपालिकाले यो ल्यान्डफिल साइट चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 16 भन्छ भन्नलाई त, तर त्यो चाहिँ 20 मा पर्छ र 20 र 16 को सिमाना हो, आधा आधा जस्तै हो, अझै धेरै चाहिँ हाम्रो पर्छ होला, किनकि त्यो भूभाग भनेको हामीले उपयोग गरिरहेको भूभाग हो। त्यसो भएको हुनाले 16 को साथीहरू पनि यहाँ हुनुहुन्छ होला। मैले अध्यक्षज्यूलाई नै अघि 16 को अध्यक्षज्यूलाई मैले केही कुरा त्यहाँ राखेँ। तपाईँले सल्लाह गर्नुभयो कि भएन 16 नम्बर वडाका बासिन्दाहरूसँग, विशेष गरेर आर्मला कोर्टको साथीहरूसँग भन्दाखेरि गरे छैन भनेर त्यो कुरा बुझेँ। सम्भवतः आर्मलाको साथीहरू नै आउनु भएको छ। त्यसकारण मैले चाहिँ उहाँलाई के भन्थेँ भने, अब त्यो सल्लाह नगर्ने तपाईँले कस्तो खालको डिसिसन गर्नुभयो भन्दाखेरि त्यो एक हिसाबले मैले गरेँ। अब के गर्ने, अब यताउता केही कुराहरू अब उहाँले नै अब तपाईँ मिडियाको साथीहरूलाई सायद स्पष्ट पार्नुहुन्छ होला। म उहाँकोतिर नै म त्यति धेरै लागिनँ। र हामी सबैको है, यो मेरो मात्रै हामी सबैको हो। र भोलि कदम कदाचित त्यहाँ जान्छ कि भनेर अब हामीलाई दिएको म्याद भनेको भोलि सिद्धिँदैछ। र मैले चाहिँ 19 को सचेतक सोमनजीलाई तपाईँहरू कहिले हो दिन आउने भन्दाखेरि हामी सल्लाह गरेर आउँछौँ। अनि भोलि हो नि त डेट त, अब त्यो तपाईँहरूले चाहिँ अब गर्न खोज्नुभएको के हो? दुवैजना सचेतकहरूले अब नेपाली काङ्ग्रेसबाट रामराज लामिछाने वडा नम्बर 9 को वडा अध्यक्ष र एमालेबाट चाहिँ शोभामोहन पौडेल 19 को वडा अध्यक्ष, उहाँ दुईजना र हाम्रो यहाँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत उहाँहरू तीनजनाले गएर हामी जतिजना आएका छौँ हामीहरूसँग समन्वय गरेर सहजीकरण गरेर मात्रै सहजीकरण गरेर मात्रै यो चाहिँ कार्यक्रम अगाडि बढाउने भन्ने जुन खालको चाहिँ निर्णय भएको छ है 52औं कार्यपालिकाको बैठकमा। त्यस कारणले अब त्यो कार्यपालिकाको बैठकको चाहिँ निर्देशन के छ भने अब एक हप्ताभित्र भएन भने सम्भवतः यो ढोकाबाट आएको न झ्यालबाट आएको चाहिँ प्रतिवेदन हो र यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ स्वीकारेर अब माथि लान सक्छ। त्यसो भएको हुनाले आज हामीले ज्ञापन पत्र बुझायौँ भने उमेर साहबले चाहिँ यसलाई अध्ययन गरेर त्यो जुन खालको निर्णय भएको छ अथवा त्यो पेश भएर निर्णयमा जान खोजेको छ त्यसलाई रोकेर हाम्रो माग सम्बोधन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मैले बिहान मात्रै उमेर साहबलाई कुरो यो यसो यसो हो, त्यस कारणले तपाईँले चाहिँ अध्ययन गर्नु पर्यो र यो हामीलाई वडा नम्बर 20 लाई जहिले पनि यसरी चाहिँ हामीलाई महानगरले चाहिँ हेपिएको अवस्था छ। पहिला छाडा चौपाया पनि त्यही ठाउँमा लगेर चाहिँ थुपारियो र हामीलाई चाहिँ बाध्य भएर चाहिँ हामीलाई छाला हड्डी अब विभिन्न त्यो एकदमै दूषित पानी चाहिँ खुवाएको अवस्थामा अहिले चाहिँ यहाँ हाम्रो वडा नम्बर 20 को जनता, प्रभावित क्षेत्रको जनताहरू अब किन कता के अरे त्यो कुनै पनि हालतमा त्यहाँ चाहिँ लान दिन सक्ने अवस्था छैन। अब एउटा उखान छ, अगोल्टोले हाने कुकुर बिजुली चम्किसी तर्सिन्छ, हामी तर्सिरहेको अवस्था हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा यो ल्यान्डफिल साइट चाहिँ त्यहाँ उपयुक्त ठाउँ छँदै छैन। यो कुन हिसाबबाट चाहिँ त्यहाँ आयो भन्ने कुरा हामीलाई खुल्दिनु छ। म अनभिज्ञ छु, कसैले भन्ला फेरि त आफै बोर्ड मिटिङमा छ, कार्यपालिका सदस्य तैँले निर्णय गर्ने फेरि तँलाई थाहा छैन भन्ने कुरा नै आउला। तर मैले चाहिँ यदि त्यो निर्णय हुन्छ भने नोट अफ डिसेन्ट मेरो त्यो रहन्छ र म सधैँभरि मलाई जिताएर पठाएको जनता, यी तमाम जनताको चाहिँ म तमाम जनताको चाहिँ भावना विपरीतमा जान सक्दैन। बरु म कार्यपालिकाको बैठक छोडौँला, वडा अध्यक्ष छोडौँला, तर म यो जनताको समस्यालाई म कहिल्यै छोड्न सक्दैन। त्यसकारण म भोलि चुनाव लडौँला नलडौँला अथवा प्रतिनिधि हुम्ला नहुम्ला, तर अहिलेको अवस्थामा चाहिँ म राजीनामा दिन पनि म पछि पर्दैन। यदि उहाँले पेलेर जाने भने म राजीनामा दिएर पनि तपाईँहरूसँगै रहनेछु र यो कुनै पनि हालतमा चाहिँ यो ल्यान्डफिल साइट चाहिँ त्यहाँ उपयुक्त छँदै छैन। किनकि त्यहाँ विभिन्न खालको पात्र कुरा, EIA के के भन्छ, यो प्राविधिक कुरा हामीलाई थाहा हुँदैन, निर्वाचित मान्छेलाई टेक्निकल कुराहरू थाहा हुँदैन। त्यसकारण हामी सबैको एउटै माग हो भने माग के हो भन्दाखेरि पहिला ती सहजीकरण गर्ने साथीहरूले हामी सबैसँग, तमाम जनतासँग, त्यहाँको वडावासीसँग सल्लाह गरेर मात्रै अगाडि बढ्न सकिन्छ। होइन भने यसको नेतृत्व म आफैले गरेको छु भने मैले कार्यपालिका बैठक 52 कार्यपालिका बैठक पनि मैले भनिसकेको छु। र भोलि गोली खानु भने म खान्छु, पहिला सबभन्दा सुरुमा मैले खान्छु, त्यसपछि बल्ल तपाईँहरूले खाने हो। होइन भने टाउको फुट्नु पर्ने मेरो फुट्छ पहिला सुरुमा, तपाईँहरूको फुट्दैन। त्यतिको लागि पनि म यहाँ सबैजनालाई आश्वस्त र प्रतिबद्ध जाहेर गर्दै अब हामी यहाँ धेरै नबोलौँ, मेरो कारणले धेरै समय लस भइसकेको छ। अब ज्ञापन पत्र तयार छ, ज्ञापन पत्र बुझाएर अनि हामीले ध्यान आकर्षण गराउने हो। त्यसपछि अरू कुरा चाहिँ अब हाम्रो ध्यान आकर्षण र यो पत्रलाई चाहिँ ज्ञापन पत्रलाई व्यवस्था गरिएको खण्डमा चरणबद्ध रूपमा चाहिँ आन्दोलन जारी रहनेछ। यो महानगरमा चाहिँ कुनै पनि कार्यक्रम चाहिँ अगाडि बढाउन दिँदैन र कुनै पनि कार्यक्रम चाहिँ कामहरू चाहिँ अगाडि बढ्न सक्दैन। हामी सधैँभरि अहिले त हामी थोरै छौँ, अब यो पछि यो चरणबद्ध आन्दोलन, यो चाहिँ तपाईँको यो टेलर हो, यो पछि अब योभन्दा बृहत वडा नम्बर 20, 16 र यो प्रभावित 13 पनि छ, त्यो आएर सबै चाहिँ आएर यो महानगरपालिकाको कार्यक्रम सबै ठप्प हुनेछ भन्ने यिनी कुराहरू राख्दै हामी सबैजना एक छौँ, एक हुनेछौँ र कुनै पनि हालतमा चाहिँ त्यो ल्यान्डफिल साइट चाहिँ त्यहाँ उपयुक्त छँदै छैन। यसले हामीलाई भोलि दीर्घकालीन असर पुर्याउँछ। यसले यति मात्र होइन, म वडा अध्यक्ष भएर नेतृत्व गरिरहँदा भोलि यो विषय मसँग लामो समयसम्म जोडिन्छ, मेरो पुस्तौँसँग जोडिन्छ। तेरो बाउले गरेको, तेरो बाजेले गरेको मेरो छोरा नाति भोलि यो वडा नम्बर 20 मा टिक्न नसक्ने अवस्था आउन सक्छ। त्यसकारण यो हिसाबले चाहिँ पक्कै पनि खबरदारी गर्न हामी आएका छौँ। यदि हाम्रो यो खबरदारीलाई व्यवस्था गऱ्यो भने यसको मूल्य चुकाउन यो महानगरपालिका तयार हुनुपर्छ। हामी सबैजना महानगर यो गाउँको वडा जनसङ्ख्या थोरै छ भने हेपिने हिसाबले आयो भने खबरदार, अरू अरू वडालाई चाहिँ शिवको मूर्ति दिनलाई करोडौँ बजेट दिने, हामीलाई खालि त्यही छाडा चौपाया यस्तै छिनो खोवाने हो भने खबरदार कहिल्यै पनि हामी पछाडि हुने छैनौँ। यति कुरा राख्दै तपाईँहरू सबैजनालाई यहाँसम्म आइदिनु भयो, साथ दिनुभयो र हामी अब ज्ञापन पत्र बुझाउने तर्खरमा छौँ। ज्ञापन पत्र बुझिसकेपछि अनि हाम्रो सुनाइ हुन्छ हुँदैन, म त कार्यपालिका बैठकमा हुन्छु नि, कार्यपालिका बैठकमा फेरि कसरी आउँछ, फेरि झ्यालबाट ढोकाबाट नआइकन खोपीबाट आउँछ भने खबरदार, यो कुनै पनि हालतमा सही हुने छैन। त्यसकारण हामी सबैजना एकजुट छौँ। यहाँ कुनै पनि राजनीतिक दलको चाहिँ छाया रङ लागेको छैन। यो साझा मुद्दा हो, सिङ्गो वडा नम्बर 20 र 16 13 को चाहिँ मुद्दा भएको हुनाले सबैजनालाई पनि सचेत गराउँदै आगामी दिनमा हाम्रो यो जुन खालको चाहिँ हाम्रो विरोध छ यो अझै विस्तार हुँदै जानेछ। यहाँ भोलि जनमहासागर आउनेछ र वडा नम्बर 20 मा कतिजना जनसङ्ख्या छ भन्ने कुरा हामी महानगरलाई देखाउन चाहन्छौँ। अनि त्यसपछि बल्ल हामी अगाडि बढ्नेछौँ। यति भनाइराख्दै ज्ञापन पत्र बुझाउनलाई हामी अब मेयर उपमेयर साहब जाउँ। उपमेयर साहब पनि व्यस्तताको कारण, उपमेयर साहब पनि व्यस्तताको कारणले एकछिन म पढाउँछु। उपमेयर साहब पनि व्यस्तताको कारणले प्लिज ज्ञापन पत्र त लिइदिनुहोस् न। काम कारबाही अगाडि बढाउनु नहुने हजुर कुरा हो, त्यो हाम्रो समस्या होइन, महानगरपालिकाको समस्या हो। त्यो महानगरपालिकाको समस्या उपमेयर साहब अहिले कार्यवाहक हुनुहुन्छ, उहाँले बुझ्ने कुरा हो, मैले बुझ्ने कुरा होइन, हामीले बुझ्ने कुरा होइन। त्यसकारण यो फेरि सुनिश्चित हिसाबबाट उपमेयर साहबले फसाउन पनि हुनसक्छ। त्यसकारण हामी सबै सचेत गराउँ उपमेयर साहबलाई अनि ज्ञापन पत्र बुझाएर हामी जान्छौँ। र ज्ञापन पत्र चाहिँ म पढेर सुनाउन चाहन्छु। श्री मन्जुदेवी गुरुङज्यू, कार्यवाहक मेयर, पोखरा महानगरपालिका। विषय ध्यानाकर्षण सम्बन्धमा। उपरोक्त विषय सम्बन्धमा पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज उड्नु अघि पोखराले प्रयोग गर्दै आएको सेनेटरी ल्यान्डफिल साइट स्थानान्तरण गर्नुपर्ने अवस्थाबारे हामी जानकार छौँ। यसका लागि पोखरा महानगरपालिकाले उपयुक्त जग्गा छनौट गर्न समिति गठन गरेको बारे पनि मेयरको सचिवालयले गरेको निर्णय जानकारीमा छ। तर समितिले कुन कुन ठाउँमा जग्गा खोज्यो, कुन जग्गा उपयुक्त भनी सिफारिस गर्यो त्यसबारे जानकारी थिएन र छैन। अहिले कार्यपालिकाको निर्णयको हवाला दिँदै विभिन्न सञ्चार माध्यममा आएको समाचारले हामी अचम्मित छौँ। स्थानीय र जनप्रतिनिधिलाई समेत कुनै जानकारी नै नदिई वडा नम्बर 20 को जग्गा उपयुक्त भनी सिफारिस गरेको घटनाले हाम्रो ध्यान आकर्षण भएको छ। सिफारिस समितिले स्थलगत परिस्थिति, त्यहाँका खानेपानी मुहान, त्यसले पार्न सक्ने वातावरणीय र सामाजिक प्रभावको आकलन नै नगरी हचुवाको भरमा सिफारिस गरेकोमा स्थानीय र वडावासीको तर्फबाट गम्भीर असहमति व्यक्त गर्दछौँ। कार्यपालिका बैठकमा समेत स्थानीयलाई चित्त बुझाएर मात्र ल्यान्डफिल साइट सार्ने सहमति भएकोमा हालसम्म कुनै छलफल भएको छैन। कुनै पनि हालतमा त्यहाँ ल्यान्डफिल साइट राख्न सम्भव नभएकोले यो निर्णय फिर्ता लिन सङ्घर्ष समिति जोरदार माग गर्दछ। यदि स्थानीयको मागलाई व्यवस्था गरी ल्यान्डफिल सार्ने गतिविधि अगाडि बढाए चरणबद्ध रूपमा चाहिँ सङ्घर्षको कार्यक्रम अगाडि बढाइने र त्यसबाट हुन सक्ने परिस्थितिको जिम्मेवार स्वयं पोखरा महानगरपालिका हुने चेतावनी दिन चाहन्छौँ।
ल्यान्डफिल सार्ने भनियो त्यहाँ अगाडि, यो दुई लाइन अगाडिको भनौँ, ल्यान्डफिल सार्ने भनियो, पढ्दा गल्ती भयो कि के भयो त्यसमा? आपत्ति सार्नेमा आपत्ति
ल्यान्डफिल साइट राख्न सम्भव नभएकोले यो निर्णय फिर्ता लिन भनेर भनिएछ है।
त्यहाँ राख्न सम्भव नभएको भन्ने कुरा।
माथि सार्ने भन्ने शब्दलाई खोजेको त्यहाँ भन्दा त्यो आयो।
एकछिन, ल ल, म यसलाई फेरि रिपिट गरिदिन्छु, कन्फ्युजन नहोस्।
मैले त्यसलाई
कुनै पनि हालतमा त्यहाँ ल्यान्डफिल साइट राख्न सम्भव नभएकोले यो निर्णय फिर्ता लिन सङ्घर्ष समिति जोरदार माग गर्दछ। यदि स्थानीयको मागलाई व्यवस्था गरी ल्यान्डफिल सार्ने गतिविधि अगाडि बढाए चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रम अगाडि बढाइने र त्यसबाट हुन सक्ने परिस्थितिको जिम्मेवार स्वयं पोखरा महानगरपालिका हुने चेतावनी दिन चाहन्छौँ।
अन्तबाट त्यहाँ लाने भन्ने कुरा आयो,
अब हामीले यसरी बुझाउँ साथी हो, यो भनेको ध्यान आकर्षण हो। यो जे जस्तै लेखे तापनि त्यहाँ ल्यान्डफिल साइट लान हुँदैन है भन्ने नै हो, आशा त्यही हो। त्यसकारण शब्दमा केही तलमाथि भयो भने त्यसलाई हामीले त्यसरी नै बुझिदिनुहोस् र हामी सबै के को लागेको ल्यान्डफिल साइट चाहिँ हुँदैन है भनेर आएको हो, हामी त्यसरी बुझौँ। र यो पत्रमा जे यहाँ शब्द तलमाथि भए तापनि पक्कै पनि पोखरा महानगरपालिकाले यो शब्दलाई चाहिँ पक्का बुझ्नेछ र हाम्रो आशय हाम्रो माग बुझ्नेछ, त्यसमै हामी केन्द्रित रहनेछौँ। र फेरि यो हामीले पत्र दिइसकेपछि हामीलाई छलफलमा बोलाउला अथवा हामी छलफलमा बसौँला, अनि भोलि हाम्रो मागहरू के के हुन्, उहाँहरूसँग माग राखौँला नराखौँला, त्यो छलफलले चाहिँ तय गर्ने कुरा हुन्। र त्यो छलफलमा भाग लिइरहँदा तपाईँहरूको भावना विपरीत, हाम्रो सल्लाह विपरीत हामी अगाडि बढ्ने छैनौँ। त्यो सल्लाह, त्यो सहजीकरण समितिसँग हाम्रो उनीहरूले उठाएको विषयहरू हामीलाई चित्त बुझेन भने त्यसको हामी घोर विरोध गर्दै बैठक बहिष्कार गर्दै तपाईँहरूको माझमा आउँछौँ। हस्, धन्यवाद।
हाम्रो एउटा माग के पनि छ, सहजीकरण समिति हाम्रो लागि जरुरत छैन भन्नेमा पनि छ।
छैन,
हामीलाई सहजीकरण समिति हाम्रो त्यसमा पनि छ।
होइन, ठिक छ।
आजको यहाँ त्यही छ है। ल भयो भयो।
यहाँबाट निस्केको गाइस, फेरि भेटौँला आउटरोमा।
डम्पिङ साइट जुन गर्न खोजिएको छ, त्यो एकदमै चाहिँ भलामवासीको लागि अससिद्ध छ, स्वास्थ्यको लागि हानिकारक छ।
हजुर।
जुन शुद्ध खानेपानी समेत चाहिँ त्यहाँको चाहिँ बिग्रनेवाला छ। त्यहाँको मान्छेलाई त्यो जुन चाहिँ पानी चाहिँ नखान नपाएपछि रोग लागेर मान्छेको चाहिँ सङ्ख्या चाहिँ भोलि चाहिँ के हुने थाहा हुँदैन, स्वास्थ्यमा चाहिँ खराब हुँदैछ। त्यस कारणले चाहिँ यो कुनै हालतमा पनि त्यो स्वास्थ्यको दृष्टिकोणले र चाहिँ भूगर्भको हिसाबले पनि यो हरेक चिज दृष्टिकोणले पनि तपाईँको चाहिँ यो पोखराको चाहिँ फोहोर मैला त्यहाँ लान उपयुक्त हुँदैन। गरियो भने त्यहाँको मान्छेहरूलाई चाहिँ कुनै पनि चित्तबुझो हुँदैन।
धन्यवाद सर। अनि तपाईहरुले हेरिसक्नुभयो भिडियो, सो के कस्तो लाग्यो कुराहरू तपाईहरुलाई, त्यहाँ बनाउन ठिक छ कि छैन अथवा के कस्तो लाग्यो, आफ्नो सोच विचारहरू पनि कमेन्टमा दिन नभुल्नुहोला। अनि त्यही हो गाइज, हेरिदिनु भयो, सेयर गरिदिनु होला, सकेसम्म ठाउँमा पुगोस् भिडियो है। त्यही नै हो। Thank you for watching the video. Hope you guys like it. I will catch you guys in the next video. Peace out. Stay safe. Take care.